तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। ६२६औंसदगुरु कवीर प्राकट्यदिवसकाे उपलक्ष्यमा उत्तराखण्डसार्वजनिककवीर मठद्वारा आयोजना गरेको यो कलश यात्रा लोअर फागुको म्यानेजर बङ्गलो छेउ जो अहिले गेस्ट हाउस बनाएको छ त्यस ठाउँमा पुगेर यो फर्किसकेको छ। तपाईँहरूलाई म रेकर्ड यो प्रसारण गरिरहेको छु। तपाईँहरूलाई म यो लाइभ यो प्रसारण गर्न सकिनँ, यो रेकर्डेड प्रसारण तपाईँहरूले हेरिराख्नु भएको छ। यो कलश यात्रा तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यसरी यो रेकर्डेड प्रसारण, यो रेकर्डेड यो प्रसारण तपाईँहरूले हेर्नुहुँदैछ। यो उत्तराखण्डसार्वजनिककवीर मठको आयोजनामा भएको छ र यो तपाईँहरूलाई म यसरी यहाँ देखाइरहेको छु। यो यसरी यहाँ तपाईँहरूले हेरिराख्नु भएको छ। यो यसरी यो कलश यात्रा, यो ऐतिहासिक कलश यात्रा भन्दा दुई मत नहोला। यहाँ महन्त भक्तदास साहेब यस गाडीमा हुनुहुन्छ। उहाँ पनि यसरी यो कलश यात्रा पुगेर यसै यहाँ फर्किसक्नु भएको छ। यहाँ गुरुमाताहरू हुनुहुन्छ, गुरुमाता हामी यहाँ देख्दैछौँ। हामी यो यहाँ यो कलश यात्रा यहाँ जयकार लगाइँदैछ। यहाँ तपाईँहरूलाई यो रेकर्डेड प्रसारण हामी यहाँ गर्दैछौँ नमस्ते गोरुबथान च्यानल मार्फत। यहाँ नेपाल, भुटान, सिक्किम, दार्जिलिङ विभिन्न ठाउँबाट उत्तराखण्ड यो सार्वजनिक कवीर मठमा कवीर ६२६औंसदगुरु कवीर प्राकट्यदिवसकाे उपलक्ष्यमा यसरी यहाँ साहेब माई साहेबहरूको उपस्थिति रहेको छ र यो ऐतिहासिक पल हो। आज यो भण्डाराको कार्यक्रम हुन्छ। यसरी यहाँ तपाईँहरूलाई म यसरी यो रेकर्डेड प्रसारण यसरी यो गरिरहेको छु। यहाँ
हाम्रो पूजनीय
तपाईँहरूले यहाँ यसरी हेरिराख्नु भएको छ। यो अब यस पछाडि यहाँ आजको भण्डाराको दिन यो सत्सङ्गको कार्यक्रम यसरी हुन रहेको छ र यो तपाईँहरूलाई हामी रेकर्डेड प्रसारण यसरी यो उत्तराखण्डसार्वजनिककवीर मठको प्राङ्गणबाट यहाँ हामी देखाउँदैछौँ। यसरी यो तपाईँहरूलाई
कृपया गरेर यहाँ यस हलभित्र सिधै आएर
यो हलभित्र यसरी यहाँ प्रवेश गरिरहेका छन्। तपाईँहरूलाई हामी यहाँ देखाउँदैछौँ।
विनम्र अनुरोधको बन्दै गर्न चाहन्छु। साहेब बन्दगी साहेब
यो तपाईँहरूलाई यसरी यो गुरुदेव महन्त दास साहेब यसरी हुनुहुन्छ। हामी तपाईँहरूलाई यसरी यहाँ देखाइरहेका छौँ।
प्रेमले गुरुदेवको,
हामी यहाँ अमिन माता साहिबा महिला मण्डल धेरै मात्रामा हुनुहुन्छ।
पूजनीय गुरुदेव साहेबको, प्रेमले बोलो गुरुमाताको,
यो ऐतिहासिक पल यहाँ सबै कलश यात्रा, किनभने यो एउटा
साहेबको, महन्त वंशाचार्य कुटुम्बी नाथ साहेबको, प्रेमले बोलो पूजनीय गुरुदेवको, साहेब बन्दगी साहेब।
यो तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यसरी हामी
हाम्रो कलश यात्राको निम्ति जति पनि आजको यस कलश यात्राको निम्ति सहभागी हुनुभएको छ, हाम्रा आमिनी माता महिला मण्डल, युवक मण्डल, युवा मण्डल र विशेष गरेर जति पनि बजाउनुहुन्छ, कृपया गरी यस हलभित्र आएर बस्न केही विनम्र अनुरोधको बन्दै गर्न चाहन्छु।
यो लाइभ प्रसारण गर्छौँ। यहाँ विभिन्न ठाउँबाट पाल्नुभएका साहेब माई साहेबहरू हुनुहुन्छ। तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। यहाँ कसैले दुई हात जोडेर बन्दगी हामी यहाँ देखाउँदैछौँ है। यहाँ थाक्लेबाट पाल्नुभएका छन् उहाँहरू। हामी यसरी विभिन्न ठाउँबाट पाल्नुभएका यसरी यो कलश यात्रा सार्वजनिक कवीर मठको प्राङ्गणमा आश्रममा यहाँ समीर राई शान्ति, यहाँ पारस साहेब हामी देख्दैछौँ, पुजारी शीतल र अन्य हामी देख्दैछौँ।
हस्, धन्यवाद। र विशेष गरी आजको यस शोभायात्रामा जतिजना पनि सहभागी हुनुभएको छ, कृपया गरी हाम्रा।
यसरी यो यसरी देखाइरहेका छौँ। यो कलश यात्रा जुन लोअर फागुको गेस्ट हाउस जब पहिला म्यानेजर बङ्गलो थियो, आएर यसरी यो फोटो सेसन भइरहेको छ। ल तपाईँहरूलाई म यो रेकर्डेड यो प्रसारण यो एउटा ऐतिहासिक पल, ऐतिहासिक क्षण भन्दा दुई मत नहोला। यसरी मैले भन्दै थिएँ, नेपाल, भुटान, सिक्किम, दार्जिलिङ, कालिम्पोङ विभिन्न ठाउँहरूबाट यो यसरी यस ठाउँमा आइपुगेको छ। यो तपाईँहरूलाई हामी यो रेकर्डेड यो प्रसारण यसरी गरेका छौँ। यो कलश यात्रा, यो फोटो सेसनको समय तपाईँहरूलाई हामी देखाउँदैछौँ। हिजो यसो ठाउँमा चौका आरती भएको थियो, तपाईँहरूलाई हामी यो देखाइरहेका छौँ।
सप्रेम साहेब बन्दगी।
सुन्नुहोस् न, आजको जुन ६२६औंसदगुरु कवीर प्राकट्यदिवसको उपलक्ष्यमा जुन कलश यात्रा गर्नुभयो, यसको उद्देश्य के रहेको छ?
सर्वप्रथम त नमस्ते गोरुबथान च्यानल यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँले जुन चाहिँ प्रश्न राख्नुभयो है, ६२६वां कवीर प्राकट्यदिवस यो हामी कवीरपन्थीहरूको निम्ति एकदमै जरुरी, किनभने हामी एउटा कवीर साहेबको मार्गमा मार्गदर्शित है मार्गमा अपनाएर हामी विगत धेरै वर्षदेखिको नै हामीले कवीरपन्थीलाई यस गोरुबथान मात्र नभएर सम्पूर्ण उत्तराखण्डमा नै हामीले कवीर साहेबको जुन चाहिँ सेवक साथीहरू छौँ है, हामीले चौका भण्डारदेखि इत्यादि कुराहरू गर्दै आएको। तर हामीले कवीर प्राकट्यदिवसको दिन कवीर साहेबको एउटा जुन चाहिँ प्राकट उत्सवको जुन चाहिँ उयो छ है, त्यसमा हामीले सानो कलश यात्रा निकाल्ने जुन चाहिँ सोच पहिल्यैदेखिको राखेको थियौँ, यो कतिवटा होइन कामहरूले गर्दाखेरि कतिवटा कुरोहरूले गर्दाखेरि हामीले चुकिरहेको थियौँ। तर यसपालि यो एउटा साहेबको कृपा पनि भन्छु म है, गुरुदेवको कृपा पनि भन्छु, सानो भए पनि हामीले कलश यात्रा गर्नुमा सफल बन्यौँ है। यो हाम्रो निम्ति, हामी युवाहरूको निम्ति मात्र होइन, तर सम्पूर्ण उत्तराखण्ड कवीरपन्थी लगायत सम्पूर्ण भारतवर्ष नै कोही कवीरपन्थीहरूको निम्ति एकदमै गर्वान्वित कुरो म ठान्दछु है, हामी युवाहरू ठान्दछौँ।
मैले सुन्नमा आएको यो कलश यात्रा उत्तराखण्डसार्वजनिककवीर मठदेखि पैदल गएर I love Gorubathan भएर फर्किन्छ भन्ने जुन सुने त्यो र त्यसको ट्र्याक किन चेन्ज भयो?
त्यो चाहिँ यस्तो भयो है, हामीले जस्तो किसिमले सोच राखेर यो कलश यात्राको जुन चाहिँ भेन्यू बनाएको थियौँ है, डिस्टेन्स बनाएको थियौँ, र आजको दिनमा आएर हाम्रो जनसङ्ख्या पनि हाम्रो सङ्ख्या पनि अलिकति कम्ती भएकोले गर्दाखेरि गुरुदेवसित सम्पर्क गर्दाखेरि गुरुदेवले जस्तो प्रकारले हामीलाई आदेश दिनुभयो है, किनभने अहिले जुन चाहिँ बर्खायाम छ है, पानी पर्ला पर्ला यस्तो एउटा मौसम पनि त्यस्तो भएकोले गर्दाखेरि हामीलाई गुरुदेवले त्यहाँ होइन तर यसको भेन्यू चेन्ज गरेर सर्टकटमा छोटो, किनभने हामीलाई जति सक्दो सफल बनाउनु छ है, त्यसको लागि चाहिँ हामीलाई गुरुदेवले नै आदेश दिनुभएको हुनाले हामीले यस कार्यक्रमलाई त्यहाँमाथि नभएर हामीले तल लगेर यसलाई मठमा नै लिएर स्थगित गर्ने गऱ्यौँ।
युवाहरू कति धर्म अथवा पन्थीमा अघि आउनुपर्छ भन्ने सोच राख्नुहुन्छ?
युवाहरू विशेष गरी त अहिले जुन चाहिँ 21औं शताब्दी छ है, जुन चाहिँ 21औं शताब्दीको पनि जुन चाहिँ यो एउटा जेनेरेसन आएको छ है, यसमा पहिला हेरी युवाहरू धेरै सचेत छ, तर उनीहरूलाई हामी है सम्पूर्ण युवाहरूलाई मार्ग जुन चाहिँ हामीले अपनाउनु पर्ने, आइडिया जुन चाहिँ दिनुपर्ने, त्यसको मात्रै अलिकति कमी भएकोले गर्दाखेरि हामी युवाहरू जो पनि नयाँ सोच लिएर आएको छौँ युवाहरू छौँ है, हामीले कवीरपन्थी आफ्नो पन्थको निम्ति के गर्नु सक्छौँ त भन्ने हामीले जुन चाहिँ सोच लिएर चाहिँ जस्तो प्रकारले नयाँ नौलो कुराहरू गर्नु, हाम्रोमा भुल हुन्छ किनभने हामी भर्खर भर्खर सिक्दैछौँ है, हामीले ठुलो बडाहरूलाई सोधपुछहरू गरेर हामीले जस्तो खालको कार्यहरू गरिरहेको छौँ, त्यसको निम्ति हामीले हाम्रो कार्यलाई हेरेर अब आउने जुन चाहिँ हामीसितै जोडिएको युवाहरू पनि छ है, अझै थप ऊर्जा उहाँहरूले पाएर अझै हामीले यसलाई बृहत रूपमा लान्छौँ भन्ने सोच लिएर चाहिँ हामीले जुन चाहिँ कार्य गरेको छौँ। र मलाई लाग्छ अहिलेको जुन चाहिँ युवाहरू छौँ है, हामी युवाहरू छौँ, हामी सचेत छौँ, तर हामीमा अलिकति के को मात्रै कमी छ भन्दा हामीलाई मार्ग देखाउने जुन चाहिँ है हाम्रोमा साधन छ त्यो मात्रै हामीलाई कमी छ जस्तो लाग्छ। तर रहल चाहिँ हामी सचेत नै छौँ, किनभने जस्तो प्रकारले योपालि हामीले कवीर प्राकट्यदिवसको सो अवसरमा हामीले कलश यात्रा जुन चाहिँ भन्यौँ है, सम्पूर्ण उत्तराखण्ड युवाहरूले नै त्यसमा कन्ट्रिब्युसन गऱ्यौँ। फिजिकल्ली एटेन्ड हुनु नसके पनि तर जस्तो प्रकारले आर्थिक सहयोग छ, जस्तो प्रकारले उहाँहरूले दिनुभयो, त्यो एकदमै सोचेको भन्दा बृहत रूपमा नै है, ज्यादा मात्रामा नै उहाँहरूले दिनुभएको छ। यसले यो प्रमाणित हुन्छ कि हामी युवा सचेत छौँ। हामी खालि यति मात्रै उयो छौँ कि हामी अब जुन चाहिँ आउने जुन चाहिँ कार्यहरू हुन्छ हामीलाई मार्गदर्शन गर्ने है, हामीलाई यो आइडिया यो गर्दा यो हुन्छ भन्ने हामीले त्यो मात्रै अलिकति खाँचो छ, तर हामी युवा सचेत छौँ जस्तो लाग्छ।
यसभन्दा अगाडिको वर्षहरूमा कलश यात्रा भएको थियो कि थिएन?
यसभन्दा अघि वर्ष हामीले विगतको वर्षमा गर्ने कोसिस गरेको थियौँ, तर अब कतिवटा है कुराहरूले गर्दाखेरि कारणवश हामीले गर्न सकेनौँ। तर यसपालि हामीले जस्तो प्रकारले भव्यतापूर्वकसँगले मनाउनु नसके तापनि तर हामीले सुरुवात चाहिँ गर्नुपर्छ भन्ने सोच राखेको थियौँ, त्यसमा हामी सफल बन्यौँ। यसमा
प्रदर्शनजी, कुन कुन थुमबाट पाल्नुभएका थिए आजको कलश यात्रा? मैले अघि भन्दै थिएँ नेपाल, भुटान, सिक्किम र अन्य कता कताबाट आज यहाँ सामेल भएका थिए युवाहरू।
विशेष त उत्तराखण्ड भनिसकेपछि हामीले नेपाल, भारतको विभिन्न जग्गा है, उत्तरदेखिको दक्षिण भागसम्म भारत जति पनि उत्तराखण्ड इलाकामा पर्छन् सम्पूर्ण, साथसाथमै आज हामीलाई है। हामीसित भुटान, जो भुटानको साहेब माइसाबहरू पनि आउनुभएको थियो। उत्तराखण्ड भनेको चाहिँ सम्पूर्ण युवादेखिको लिएर हामीले बुढो बुजुर्ग सम्पूर्णलाई नै योपालि चाहिँ समावेश गर्ने कोसिस गऱ्यौँ। हामी आयोजक खालि युवा मात्रै हो है, तर जो जो यस कलश यात्रामा सहभागिता बन्ने सम्पूर्ण उत्तराखण्डको नै कवीरपन्थी, चाहे बुजुर्ग होस्, चाहे मामिन माता महिला मण्डल होस्, चाहे बच्चा मण्डल होस्, चाहे युवा मण्डल, युवक मण्डल, सबैलाई नै लिएर हामीले गर्ने सोच राखेको थियौँ र सो मुताबिक नै आज हाम्रो कार्यक्रम सफल भयो जस्तो चाहिँ मलाई लाग्छ।
धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
कस्तो महसुस गरिराख्नु भएको छ, कलश यात्रा कति सफलीभूत भयो?
विशेष त यसपालि उत्तराखण्डबाट विशेष गरी यो हाम्रो पहिलो प्रथमचोटिको लागि यो चाहिँ हाम्रो प्र्याक्टिस हामीले सुरुवात गरेको छौँ, जुन चाहिँ हामीले जति सोचेको थियौँ त्यति नहुन सके पनि हामीले जुन एउटा सुरुवाती गरेको छौँ त्यसको लागि चाहिँ यहाँनिर यति सहयोग गर्नुभयो। यहाँनिरको स्थानीय युवाहरूदेखि लिएर यहाँको जति पनि आमिन माताहरू हुनुहुन्छ है, र यहाँको जति पनि हाम्रो बुद्धिजीवी उहाँहरूले हामीलाई यति सहयोग पुर्याउनु भयो, त्यसको लागि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामी कुनै पनि कार्यक्रम गर्छौँ तर त्यसलाई हामी लगातार रूपमा दिन सक्दैनौँ। अब यसलाई कलश यात्रा कति वर्षसम्म जान्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब अहिलेलाई चाहिँ हामीले के आश गरेको छौँ भने जुन हामीले सुरुवात गरेको छौँ यसले चाहिँ निरन्तरता पायो भने भोलि आउने दिनहरूमा यसको चाहिँ एउटा विशेष छाप बन्न गयो भने भोलि यसले हामीलाई चाहिँ अलिकति हाम्रो धर्मलाई नै अलिकति अगाडि लान्छ होला सायदै पनि, हामीले त्यही आशा गरिरहेको छौँ यहाँबाट।
निरन्तरता दिनुको लागि तपाईँहरूले नै जिम्मेवारी बोध गर्नुहुन्छ कि अरूलाई पनि जिम्मा दिन चाहनुहुन्छ?
यो
किनभने यसपालि त तपाईँहरूको अगुवाईमा यो कलश यात्रा भयो।
विशेष यो चाहिँ भनेको पुस्ता हस्तान्तरण हुन्छ। जसरी हामीभन्दा अग्रजहरूबाट जसरी सिकिआयौँ, हामीले पनि निरन्तर केही समयलाई गरेर गयौँ भने हामीले आउँदो हाम्रो भाइ बहिनीहरूलाई पनि सिकाएर लानुपर्छ। जति पनि नयाँ अब आउने युवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो कुराको सन्देश चाहिँ हामीले प्रवाह गर्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
सुन्नुहोस् न, युवाहरू, युथहरू, युथ शक्ति भन्छ नि, युवा शक्ति धर्ममा कति अगाडि आउनुपर्छ?
जुनै पनि सङ्घ सङ्गठन होस्, चाहे धार्मिक चाहे राजनीतिक, त्यसको लागि एउटा दरिलो पाटा भनेको युवाहरू हो। त्यसैले गर्दाखेरि जुनै पनि एउटा संस्था दरिलो हुनुपर्छ या त्यसको मापदण्डलाई पुरा गर्नुपर्छ भने त्यसमा युवाहरू अगाडि बढ्नु जरुरी छ। जसको लागि चाहिँ हाम्रो पन्थमा जस्तो तरिकाले अहिले हामीलाई जसरी हाम्रो अग्रजहरूले सिकाएर आउनुभयो, अब यो चाहिँ बिस्तारै हामीले पनि यसलाई चाहिँ अनुसरण गरेर यसलाई चाहिँ अझै दरिलो बनाउने कोसिस गरिरहेको छौँ, जसमा चाहिँ अहिले युवाहरूले यति ऊर्जा लिएर चाहिँ अगाडि बढ्नको लागि साथमा साथ दिइराख्नु भएको छ। त्यसैको फलस्वरूप हो आजको यो कार्यक्रम पनि हामीले सफल गर्न सक्यौँ।
धर्मलाई आधुनिकीकरण बनाउनु पर्छ कि त्यही लेभलमै, पहिलाकै लेभलमा राख्नुपर्छ भन्ने सोच राख्नुहुन्छ?
धर्म चाहिँ विशेष गरी समय सान्दर्भिक हुँदा त राम्रै कुरा हो, तर कतिवटा कुराहरू यस्तो हुन्छ कि जसलाई चाहिँ हामीले परिवर्तन गर्नु मिल्दैन। त्यसैले गर्दा हामीले जे जति हाम्रो थोरै आधुनिकीकरण भए तापनि, जस्तै हाम्रो जस्तो तरिकाले अहिले प्रविधिसँग चाहिँ अलिकति गर्नु मिल्छ, तर जुन हाम्रो नियमहरूमा चाहिँ आधुनिकीकरण गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
त्यति टाढोबाट तपाईँहरू यहाँ आउनुहुन्छ है, तपाईँहरू आएर गोरुबथानमा सम्पूर्ण उत्तराखण्डको मठ छ, कस्तो महसुस गर्नुहुन्छ यस ठाउँमा आएर?
यो चाहिँ विशेष गरी अहिले हामी चाहिँ नेपालबाट आएका हौँ, नेपालको पनि थाक्ले खण्डबाट, जुन हामी चाहिँ अहिले यो गोरुबथान भन्ने स्थानमा आएर यहाँनिर हामीले यहाँनिर उपस्थिति हुनु पाउँदाखेरि यो चाहिँ हाम्रो गर्व महसुस गर्छौँ। किनभने यो भनेको चाहिँ हाम्रो सम्पूर्ण उत्तराखण्डकै एउटा आधार स्तम्भ हो, जहाँ चाहिँ अहिले हाम्रो धर्मगुरुहरू हुनुहुन्छ। यहाँनिर आएर हामीले उपस्थिति हुनु पाउनु पनि हाम्रो लागि एउटा गर्वको पाटो ठान्दछु।
सुन्नुहोस् न, अन्तमा च्यानल हेर्ने महानुभावलाई त्यति टाढोबाट आउनुभएछ, के भन्नुहुन्छ यस कार्यक्रमको उपस्थिति तपाईँ दिँदा?
विशेष गरी त नमस्ते गोरुबथानको सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु र तपाईँहरूले यहाँनिर हाम्रो यस शोभायात्रामा जति पनि यहाँनिर युवक मण्डलहरूदेखि लिएर यहाँको स्थानीयहरूले यत्रो सहयोग गरिदिनु भयो यो कार्यक्रम सफल पार्नुको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि सम्पूर्ण यहाँनिर जति पनि कवीरपन्थीहरू हुनुहुन्छ यहाँहरूले चाहिँ हाम्रो यस पन्थबाट हामीले हामी युवाहरूले नै हो यहाँको पन्थलाई अलिकति अगाडि सारेर लाने। त्यसैले हामीले
सहभागिता जनाएर कार्यक्रमलाई सफलीभूत पुर्याउनुमा मद्दत गर्नुभयो, सहयोग गर्नुभयो। यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीसित कवीरपन्थी मात्रै पनि नभएर विभिन्न है जग्गाबाट विभिन्न थरीको मान्छेहरूले पनि हामीलाई यस आजको शोभायात्रामा जुन चाहिँ सहभागिता जनाएर है सफलीभूत पुर्याउनमा मद्दत गर्नुभयो है। अनि विशेष त एउटा कवीरपन्थी भएको नाताले, कवीरपन्थी युवा भएको नाताले म के भन्न चाहन्छु भने हामी कबीरपन्थी भइसकेपछि है, हामीलाई जस्तो प्रकारले यहाँले प्रश्न गर्नुभएको थियो अघि है, हामीले आधुनिकता ल्याउनु पर्ने कुरो जस्तो प्रकारले मेरो सहयोगी दाजुले भन्नुभयो है, त्यसमा म एकदमै सहमत छु। किनभने हामी युवाहरू भएपछि पुर्खाले जुन चाहिँ गरेर लिएको कुरोलाई पनि हामीले जोगाड गरेर राख्नुपर्छ। साथसाथमा अहिले हामीले जुन चाहिँ गरेर ल्याइरहेको छौँ, विशेष त हामी कबीरपन्थीले सर्वप्रथम चाहिँ हाम्रो पहिरन कस्तो हुनुपर्ने त्यसमा हामीले ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ। किनभने हामी कबीरपन्थी भइसकेपछि हामीले 2 दिन चौका र भण्डार हुन्छ है, 2 दिनमा एटलिस्ट हामीले सेतो लुगा लाएर हामीले चौका र भण्डारमा बसिदियौँ भने यो हामी युवाहरूको निम्ति एउटा नयाँ सन्देश, साथै एउटा यस्तै हामीलाई ऊर्जा पनि दिन्छ कि जस्तो मलाई लाग्छ। अनि साथसाथमा यहाँले गर्नुभएको प्रश्नमा है, च्यानल जसले हेर्नुहुँदैछ यहाँहरूलाई म यही सन्देश दिन चाहन्छु, जतिजना पनि हुनुहुन्छ हामी कबीरपन्थीहरूको जुन चाहिँ कार्यक्रम छ है, जतिजना पनि गैर कबीरपन्थी पनि हुनुहुन्छ, मतलब कबीरपन्थी गैर कबीरपन्थी सम्पूर्णलाई तपाईँहरू पनि एकपल्ट हाम्रो कबीरपन्थीको कार्यक्रम कस्तो हुन्छ त भन्ने कुरोलाई पनि आएर तपाईँहरूले आएर यस कार्यक्रमको पनि मजा लिइदिनुहोस्, उठाइदिनुहोस् है, हामीलाई सहयोग गर्नुहोस्, साथ दिनुहोस्। तपाईँहरूको साथले नै हामी युवावर्ग अझै ऊर्जा पाएर हामी अगाडि जान सक्छौँ भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।